एकैजनाले एउटा टिकट स्पोन्सर गर्यो भने दुईजना जति ल्याउनु पायो भने कति राम्रो होइन, एउटा कुरा नि।
भाइ, यो खास कुनै औपचारिक प्रोग्राम नभएर आज चाहिँ सधैँ यो हामी चाहिँ अगाडि गएर फुल लाउने त्यस्तो चाहिँ मलाई खासै मन पर्दैन कि, त्यो भएर आज अचानक एउटा सानो प्रोग्राम गरिँदैछ, गरियो भनौँ न। अनि मलाई एकदम खुसी लाग्यो। अघि देवराजले धेरै कुराहरू त मेन्सन गरिसक्यो। अनि अलिकति हाम्रो मिरा र हाम्रो नाता चाहिँ अलिकति नजिकको पर्ने भएकोले चाहिँ पनि होला, उसले चाहिँ हङकङ आउनुभन्दा पहिला चाहिँ अस्ति भनौँ यो रिसेन्टली आउँदा चाहिँ कसैसँग चाहिँ उसले चाहिँ उसको फेसबुकहरू अब अहिलेको यो मिडिया के अरे यो टेक्नोलोजीमा सबै बिग्रिएकोले चाहिँ इन्फर्म गर्नु नपाएकोले चाहिँ विशेष गरी हङकङको ठुलो then भएको कारणले गर्दा चाहिँ यसो मलाई जति पनि तपाईँहरूले मद्दत गर्नुभयो, म भेट्न चाहन्छु भन्ने कुरा भएर अचानक एउटा प्रोग्राम हो। जति आउनुभयो त्यसको लागि सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तपाईँहरूको लागि एकदम भनौँ भित्रीय आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो अघि पनि देवराज भाइले भनिसकेको छ, यो एउटा मिराको टर्निङ पोइन्ट। अनि मैले के भन्न चाहन्छु भने अहिले देशको पनि चौथो अङ्ग कि के भन्छ यो हाम्रो मिडिया, त्यस्तै हङकङमा पनि अब ऊ पहिला पनि अब यो मिराले पनि सुन्नै पर्ने कुरा हो यो। इटली फ्रान्स कता कता कुदेर आयो, तर हङकङमा आउँदाखेरि अचानक हाम्रो भेटघाट भयो। अनि त्यसमा चाहिँ अहिले एकजना दाइ आउनुहुन्छ, हुदम दाइ र म अलिक हामी नजिकको नाता परेकोले। अनि त्यसमा यही हिजोकै रेस केही कम्पनीले कुदाउँदा चाहिँ ऊ पारी हङकङमा चाहिँ आउने रहेछ। अनि हामी दुईजना थियौँ। अनि अम्बुलाई मैले मेरो पल्टनको भान्जा भएर चाहिँ फल्ना फल्ना आउँदा चाहिँ राम्रो कुद्छ अरे, फल्ना फल्ना ठाउँमा जितेको अरे इटलीतिर फ्रान्सतिर भनेर चाहिँ गइयो। अनि त्यति बेला ऊ चाहिँ आइपुग्यो, फर्स्ट भएर आयो। हामीले अब कहिले नदेखेको, फेरि त्यही बेला देख्यो। अनि त्यहाँबाट चाहिँ उसको चाहिँ भनौँ अघि नै के भयो भने टर्निङ पोइन्ट भन्ने चाहिँ अब यही लुम्बिनी क्लबबाट नै भएको हो। त्यस कारणले गर्दाखेरि आज फेरि त्यस्तै एउटा अपर्च्युनिटी आयो भयो भनौँ न। अनि मिराले चाहिँ के चाहिँ भुल्नु हुँदैन भने जस्तो उसको कुनै पनि इन्टरभ्यूहरू दिँदाखेरि म के भन्न चाहन्छु भने हङकङ उसको एउटा टर्निङ पोइन्ट हो भनौँ, फाइनेन्सियली होस् या उसको अब केरियरको लागि होस्। अनि जुन चाहिँ माथि बनाउने चाहिँ अब त्यसपछि चाहिँ अब यहाँ आएर चाहिँ देवराज भाइ हाम्रो अहमद भाइहरूलाई चाहिँ इन्टरभ्यू लिएर चाहिँ जब हङकङको साउथ चाइना मर्निङ पोस्टमा चाहिँ पोस्ट भयो, त्यसपछि चाहिँ संसारको मान्छेहरूले चाहिँ मिरा राई को रहेछ भनेर चाहिँ चिन्यो। त्यसपछि चाहिँ उसले पनि आफैले भनौँ कोसिस गर्यो अनि प्रगति गर्दै गयो। त्यो हुँदै चाहिँ एउटा अहिले जुन चाहिँ स्थानमा ऊ छ, त्यो चाहिँ एउटा हङकङको मेरो विचारमा चाहिँ ठुलो then छ जस्तो लाग्छ। त्यसमा चाहिँ हाम्रो मिडियाका साथीहरूले धेरै मद्दत गर्नुभएको छ। अब जुन चाहिँ ठाउँमा अब मिरा छ त्यस कारणले गर्दाखेरि हाम्रो हङकङको चाहिँ एउटा ठुलो प्लेटफर्म म भन्न चाहन्छु। र अब उसको एउटा यो अचानक प्रोग्राममा पनि जति तपाईँहरू आइपुग्नुभयो, आउनुभयो, कति साथीहरू अझै पनि आउँदैछन्, एउटा मिरालाई भेट्ने। अनि त्यस बिचमा पनि फेरि एउटा उसको यो 2016-17मा एउटा इयर अफ के भन्छ त्यो उ भएको थियो,
नेसनल जियोग्राफी।
नेसनल जियोग्राफी। त्यसमा पनि यहाँ हाम्रो साथीहरूले पैसै उठाएर पनि भोट गरेर पनि उसलाई जिताएको नि छ। भोट नभई जित्ने कुरा आएन, तर भोट त्यसै हुँदैन। यहाँ साथीहरूले अब मिरालाई कति थाहा छ कि छैन, यहाँ साथीहरू कफी खाँदा यहाँ रातभरि बसेर हुन्छ कि चिया खाएर ड्रिङ्क खाएर किसिम गरेर पनि धेरै भोटले उसले जितेको छ। त्यो पनि एउटा हङकङको हुन त अरू अरू ठाउँबाट नि गरेको छ, नेपालबाट नि गरेको छ, तर यहाँबाट फाइनेन्सियली उठाएर नेपालमा नि पठाएको छ हाम्रो साथीहरूले। त्यो भएको कारणले गर्दा चाहिँ एउटा प्लेटफर्म चाहिँ म के भन्छु भने मिराले त्यो कहिले पनि भुल्नु हुँदैन। हङकङ चाहिँ ऊ मिरा मात्रै नभएर अरू अरू कलाकारहरूको पनि यहाँ धेरै प्लेटफर्महरू छन्, उहाँहरूले पनि भुल्दैनन्, त्यो थाहा छ। त्यो भएको कारणले गर्दा आजको प्रोग्राम चाहिँ कुनै औपचारिक नभएर चाहिँ तपाईँले एउटा मैले चाहिँ जानकारी अब फेरि पनि हाम्रो यो एउटा म एउटा गोर्खाली भएकोले म के प्राउड गर्नु चाहन्छु भने हाम्रो एउटा गोर्खा ट्राइबलाइजर हुँदैछ, त्यसमा पनि ऊ आउनेवाला छ। त्यो चाहिँ जनवरी 20। त्यसको लागि इन डिटेलमा चाहिँ अहिले हाम्रो अमोद भाइ, हाम्रो यहाँ खिप्दिन दाइहरूले भन्नुहुन्छ। त्यो रेस चाहिँ एउटा हाम्रो गोर्खालीको नामको लागि हुनेवाला छ र त्यो चाहिँ हामीले फ्युचरसम्म क्यारी फरवर्ड गरेर लाने हो। त्यो भएकोले चाहिँ हामी यहाँ रहौँ या नरहौँ, एउटा गोर्खालीको नाम यहाँ रहने भएकोले चाहिँ त्यो चाहिँ हामीले सबै मेरो आह्वान चाहिँ के छन्, गोर्खाली हामी जो जो हामी छौँ यहाँ, उहाँहरूले चाहिँ छुट्टी लिएर भने त्यो जनवरी 20मा चाहिँ हामी गएर चाहिँ अलिकति कोही चेक पोइन्टमा बसौँला, कोही हौसला गरौँला, कोही आफ्नो आफ्नो किसिमले हाम्रो बुढा मामाहरूलाई नै लैजाउँला, मभन्दा सिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई लगेर चाहिँ त्यो प्रोग्रामलाई सक्सेस बनाइयो भने नेक्स्ट इयर त्यसको फलोइङ इयरदेखि चाहिँ केही न केही हामीले अगाडि बढेको अब अहिलेको मिडिया, मैले अघि नै भने मिडियाले चाहिँ दिएपछि धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो विचार हो। त्यति भन्दै म त यो माइकमा धेरै बोल्नु मन पर्दैन र अलिक धेरै भइहालेछ आज होइन, त्यस कारणले गर्दा चाहिँ मेरो छोटो मन्तव्य चाहिँ अन्त गर्दछु। धन्यवाद।
ओके, यहाँहरू सबैजनालाई एकचोटि धन्यवाद छ है। अलिकति नोइजी भयो because हाम्रो बहिनीहरू हाम्रो अलिकति मेरा बहिनीलाई भेट्ने उहाँहरूको इच्छा भयो, त्यही भएर हतार हुनुहुँदो रहेछ र पनि हामीले कन्सिडर गऱ्यौँ। Thank you दाई, हाम्रो केबी दाईलाई। होल ब्याकग्राउन्ड चाहिँ हाम्रो त्यो हो। र मेरो बहिनीलाई म यहाँ बोलाउँछु पहिला। सबैले खदा लगाइदिइसके, त्यसैले हामी नलगाउने, यहाँ बहिनीको कुरा सुन्छौँ हामी, होइन? बाँकी छ। ओके बहिनी आइदिनुहोस् र बहिनी बस्दिनु पहिला है, सेन्टरमा बसिदिनुहोस्। ओके, बहिनीलाई चाहिँ म माइक हस्तान्तरण गर्नुभन्दा अगाडि बहिनीलाई केही प्रश्नहरू पनि गरौँला, नखुलेको, तर अलि डिसेन्ट गरौँ भन्ने हो। त्यही भएर बिचमा चाहिँ यहाँहरू नबोलिदिनुहोस् भन्ने मेरो रहेको छ। अनि जो बोल्छ अलिकति साइडमा पनि लगाइदिउँ भन्ने मेरो इच्छा छ। उता बाहिरबाट अलिकति नोइज भइरहेछ, त्यसलाई याद गरिदिनुहोस्, हाम्रो मिडियाहरूमा पनि जान्छ बहिनीको। अनि बहिनी चाहिँ दाइले जसरी भन्नुभयो, वास्तवमा मिरा राई होल नेसनको लागि, हाम्रो एउटा राई भएर मात्रै होइन, मैले पनि खुलेर भोट मागेको हो, तर नेसनको लागि गर्ने एउटा युवाहरूमा, युवा विशेष गरी लेडिजहरू, त्यसमा नि फिमेलहरूलाई चाहिँ इम्पावरमेन्ट गर्नको कुरामा चाहिँ मेरा बहिनी एकदमै अगाडि लाग्नु भएको छ। मेरा बहिनीले आफ्नो सेन्टिमेन्ट दिनु, सेन्टिमेन्ट लगानी गर्नुभएको होइन कि मेरा बहिनीको मेहनत पनि छ र मेरा बहिनी यसपालि कमब्याक गर्नुभएको छ फेरि पनि। र अलिकति कुरा के हो भन्दाखेरि चाहिँ अलिकति हामीलाई सुन्नु मन लागेको चाहिँ धेरैजना भोजपुरी यसको बारेमा पनि हो बहिनीको। अनि केही प्रश्न उत्तरहरू छ भने हामी हाम्रो जर्नलिस्टहरूलाई पनि सोधौँ, अनि उहाँहरूले पनि केही प्रश्न गर्नुभयो भने त्यसलाई सरस्वती उत्तर दिइदिनुहोस्। अनि सबै कुरा लगाउँ, अनि हुनसक्छ भने त्यसपछि हामी गोर्खा ट्रेल ब्लेजरहरूलाई पनि हामीले प्रमोट गरौँ। र अघि भन्दै जाँदा हाम्रो अभि सर यहाँ हुनुहुन्छ है, हाम्रो अभि सरको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु। फेरि this is informal program, तर हाम्रो अभि सर चाहिँ CWS को एउटा खम्बा हुनुहुन्छ, जो चाइल्ड वेलफेयर स्किम भनेर हामी नेपालीहरू कति धेरै मङ्की हिलतिर जान्छौँ, पुरा ठुल्ठुलो अध्यक्षहरू छौँ, तर मेन स्ट्रिममा पछाडि बसेर ठुल्ठुलो इभेन्टहरू अर्गनाइज गरेर त्यो अर्गनाइज गर्ने, कुदाउने, रेसहरू गर्ने ठुल्ठुलो व्यक्तिहरूलाई चाहिँ मेन कोरमा चाहिँ को गरिरहेछ, अरूले गरेको होला भनेर लाग्थ्यो हामीलाई। तर हाम्रै नेपाली दाजुभाइहरू चाहिँ रियली त्यसको भित्री रूपमा, गहिरो रूपमा काम गर्नुहुँदो रहेछ। त्यो पनि हाम्रै फेस जस्तो, हामी जस्तै मोटो मोटो मान्छेहरू पनि गर्दो रहेछ भन्ने हामीलाई चाहिँ एउटा कस्तो लाग्यो भने वाह, किन हामी यो गोर्खा ट्रेल रेसहरू किन नगर्ने भन्दाखेरि चाहिँ साथीहरू आफै पनि गोर्खालीको सन्तान अनि पढालेखा अलिकति एक्टिभ र नेपाली सोसाइटीभन्दा अलिक बाहिर बसेर पनि मेन सोसाइटीमा मेन कुरामै कन्ट्रिब्युट गर्ने भएको हुनाले आज सबैजना यसो हतारमा भेला भएको छौँ। त्यही भएर मेरा बहिनीलाई welcome गर्नलाई हो है। मेरा बहिनी माइक दिन्छु, बोलिदिनुहोस् है।
नमस्ते दाई, नमस्ते सम्पूर्ण हङकङ फ्यामिली। म मेरो यहाँ सबैप्रति आभारी हुँदै नमस्ते।
मेरो मेन उद्देश्य चाहिँ के थियो भने जुन म चाहिँ अब हङकङ 2014मा आएको थिएँ। यहाँबाट जुन इटली, फ्रान्स दौडेर आएपछि यहाँ दौडिँदाखेरि हजुरहरूको जुन सपोर्ट ठुलो र हौसलाले गर्दाखेरि म यहाँ छु र आउने दिनहरूमा पनि अझै हजुरहरूको जुन हौसलादेखि लिएर अरू सबै तपाईँहरूको माया ममताले गर्दाखेरि म यहाँ छु र आउने दिनहरूलाई त्यो जुन मैले मेरो देखेको सपनालाई पुरा गर्नको लागि हजुरहरूको पनि ठुलो हात छ। र जुन मैले चाहिँ भर्खर जुन हाम्रो मेरो जिल्ला वा हाम्रो जिल्ला म चाहिँ Bhojpur trail race third race competition गरेको थिएँ। अनि हजुरहरूले जुन त्यो रेसको लागि चाहिँ आफ्नो जुन के भन्छ हजुरहरूले चाहिँ ठुलो सपोर्ट गरेर मैले जुन त्यो रेसलाई चाहिँ सक्सेसफुल गर्ने अवसर पाएको थिएँ। र त्यहाँ चाहिँ जम्मा रनरहरू चाहिँ 200भन्दा बेसी आउनुभएको थियो, जुन मैले चाहिँ 18 किलोमिटर र 8 किलोमिटर अनि सानो 8 किलो 4 किलोमिटर रेस कम्पिटिसन गराएको थिएँ। अनि त्यहाँ चाहिँ को लागि सपोर्ट गर्नुपर्छ स्कुलकै सानोधुममा मेरो गाउँबाट भोजपुरको टुँडिखेलसम्म चाहिँ कुदाएर एकदम सबैजना एक्साइटेड भएर एकदम कुद्नुभएको थियो। जुन भाइ बहिनीदेखि लिएर अनि जुन मैले चाहिँ एज क्याटेगोरीको लागि पनि छुट्याएर चाहिँ जुन प्राइज राखेको थिएँ, उहाँहरू आउनुभयो, रमाइलो गर्नुभयो, दौडिनु भयो। I am very happy. कति गाउँमा चाहिँ अब त्यस्तै दाउरा घाँस गाई बाख्रा अब त्यस्तै हेर्नुपर्छ र त्योभन्दा अनि त्यस्तो हुँदैन। त्यो भएको कारणले मैले चाहिँ एउटा रमाइलो फन र यो पनि एउटा उहाँहरूलाई पनि एकचोटि यो ट्रेल रनिङ म विभिन्न देशमा दौडिन्छु, तर अब त्यसलाई चाहिँ एउटा इन्करेजको लागि चाहिँ गरेको थिएँ। उहाँहरूले दौडेर एकदम आफ्नो अनुभव एकदम गाह्रो भयो भनौँ। पहिला चाहिँ त्यो बाटो चाहिँ हामी चामल नुन तेल बोकेर चाहिँ हामी भोजपुर बजारसम्म पुऱ्याउँथ्यौँ। तर अस्ति चाहिँ मैले चाहिँ सबैलाई दौडाएर जुन रितै उहाँहरू जानुभयो अनि एकदम खुसी लाग्यो, किनकि हजुरहरूको सपोर्टले गर्दाखेरि जुन त्यो रेस सक्सेस भयो। सर्वप्रथम देवराज दाई अनि अरू जुन ग्रुपमा हुनुहुन्छ उहाँहरू सबैप्रति म आभारी हुँदै आउने दिनहरूमा पनि आशा गर्छु हजुरहरूको सपोर्ट को एक्लैले केही पनि गर्न सकिँदैन, सबैजना मिलेर चाहिँ थोपा थोपाले चाहिँ एउटा समुद्र बन्छ भने जस्तै म पनि हजुरहरूको सपोर्ट र हजुरहरूको जुन मेहनत, हजुरहरूको जुन देनले गर्दाखेरि म यहाँ छु। जुन दौडिनु सजिलो छ तर जुन अर्गनाइज गर्नु एकदम धेरै गाह्रो छ। त्यसको लागि चाहिँ हामी जहाँ जहाँ छौँ, जुन जुन सेक्टरमा हामीले सपोर्ट गर्न सकिन्छ त्यसलाई नै एकअर्कामा सपोर्ट गरेर गयो भने त्यो it's impossible केही पनि छैन, सबै पोसिबल छ र पोसिबल गर्न सकिन्छ। र म चाहिँ त्यो रेसमा जुन विन हुने जुन लेडिज सिस्टरलाई चाहिँ मैले जुन हाम्रो आउने जनवरी 20मा चाहिँ गोर्खा ट्रेल ब्लेजर रेस कम्पिटिसनको लागि चाहिँ ल्याउँदैछु। अनि ल्याउनुको लागि त्यो एउटा प्रोसेसमा छौँ, आशा छ त्यो सक्सेसफुल हुन्छ र गरिन्छ। र उहाँहरूलाई पनि एउटा मेरो चाहिँ मेन उद्देश्य के छ भने आफू पनि दौडिने र यो जुन ट्रेल रेसमा जति हामीले इतिहास राख्नु हाम्रो अङ्कल दाजुभाइ सबैले जुन विश्वयुद्ध जुन फर्स्ट सेकेन्ड अब त्यसरी नाम राखिन्छ, त्यसरी नै यो जुन ट्रेल रेसमा चाहिँ हामीले नाम राख्न सकिन्छ यदि हामीले चाहिँ राम्रो सबै म्यानेजदेखि लिएर एउटा गुड सपोर्ट भयो भने। र मैले पनि अब भर्खर हिजो 50 किलोमिटर दौडेर अब के भने एउटा पुरा गरेर अनि आफ्नो क्याटेगोरीमा चाहिँ जितेको छु। र आउने भाइ बहिनीहरूले पनि म जस्तो भाइ बहिनीहरू अपर्च्युनिटी नपाएर त्यतिकै उहाँहरूले चाहिँ दौडिनु, उहाँहरूको कलाहरू देखाउनु सक्नु भएको छैन र उहाँहरूको लागि चाहिँ म चाहिँ के गरेर हुन्छ अनि अपर्च्युनिटीको लागि चाहिँ हामी अपर्च्युनिटी दिन चाहन्छु। र हजुरहरूले पनि सपोर्ट गर्नुभयो भने it's possible. र उहाँहरूले पनि मैले जस्तै विभिन्न ठाउँमा गएर कम्पिटिसन गरेर जुन नेपालको नाम विश्वमा राख्न सक्नुहुन्छ र सकिन्छ। अनि त्यसको लागि चाहिँ हामी सबैलाई के गर्न सकिन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। र thank you so much.
बहिनी, अरू बहिनीको जस्तै पहिलोचोटि आउँदा जुन एउटा व्यक्तित्व विकास पनि भयो बहिनीको, रेस मात्र होइन, पर्सनली बहिनीले भाषाहरू पनि धेरै इम्प्रुभ गर्नुभयो अनि आफ्नो स्किल पनि बढेर गएको छ।
अनि हजुर केही हजुर हजुर
के भन्नुहुन्छ? किनभने एउटा गाउँको केटी, इङ्ग्लिस आउँदैन थियो, केही राम्ररी सेन्टेन्स पनि मिलाएर बोल्न आउँदैन थियो, होइन? अहिले त अब एकदम धेरै धेरै डोनेसन कलेक्सन गर्ने भाषण दिइरहनु भएको छ। How do you feel?
I feel that's opportunity पनि हो। अनि देखि लिएर मलाई पहिलोचोटि हङकङमा आएर कम्पिटिसन गरेर अनि यहाँ बाजेहरू पनि हुनुहुन्थ्यो, आफ्नो बाजेहरू पनि जुन लास्ट फिनिस लाइनमा आउनु हुँदाखेरि चाहिँ कस्तो फिल भयो भने वाउ नातिन तिमी त उडेर आयो नि भन्दाखेरि कस्तो आफूलाई अचम्ममा कसरी दौडेँ जस्तो त्यस्तो फिल भइरहेको थियो। अनि पहिली कुरा अब बोल्न पनि आउँथेन, अनि किनकि म भोजपुर जिल्लाको सानो दुम्मा भन्ने गाउँ छ, यस्तो छ कि त्यहाँ पानी पनि खान त्यति गाह्रो हुन्छ, पानी तलबाट माथि बोकेर ल्याएर एकदम हार्डवर्क स्ट्रगल गर्नु पर्थ्यो। अनि त्यस्तो उमा अनि त्यति बोल्न पनि आउँथेन न। म चाहिँ अहिले चाहिँ विभिन्न ठाउँहरूमा गएर अब प्र्याक्टिस गरिरहेको छु। अनि इट्स अपर्च्युनिटीले गर्दाखेरि र मैले यो ठुलो अपर्च्युनिटी पनि हो यहाँ आएर हजुरहरूसँग भेट्ने अनि बोल्ने अनि हजुरसँग जुन सिक्दैछु म पनि आफै सिक्ने, जुन मैले जानेको कुराहरू पनि दिने अनि हजुरहरूबाट पनि म लिन चाहन्छु। त्यसरी नै मैले चाहिँ डेभलप गर्दैछु बिस्तारै बिस्तारै एन्ड लाइक that.
जस्तै कुन क्लबसँग संलग्न हुनुहुन्छ अहिले, तपाईँको प्रोफेसनल जुन करियर छ नि?
अहिले चाहिँ जुन यो ट्रेल रनिङले चाहिँ मेरो जीवन अब नसोचेको ठाउँमा पुग्ने अवसर पाएँ, जुन र पुऱ्याउनको लागि हजुरहरूको पनि हात छ र स्पेसल जुन नेपालमा बस्नुहुन्छ ट्रेल रनिङ नेपाल डाइरेक्टर हुनुहुन्छ रिचर्ड बल अनि अरू पनि थुप्रै हुनुहुन्छ जुन उहाँहरूको ठुलो हातले गर्दा सपोर्टले गर्दा अनि नेपाल विदेशमा बसेर छरेर बस्नुभएको उहाँहरूको पनि ठुलो हात छ जुन यहाँ पुग्नको लागि।
जस्तै यो विभिन्न देशहरूमा जानुहुन्छ, ट्रेल रनिङहरूमा हुन्छ, कहिले अब तपाईँ आज यहाँ हुनुहुन्छ, भोलि नेपाल, फेरि फ्रान्स, त्यस्तो हुन्छ नि, यो खर्चहरू कसरी जुट्छ?
मेरो चाहिँ एउटा म सालोमन एउटा भन्ने एउटा रनिङ क्लब छ, त्यो चाहिँ युरोपको अब जुनले एकदम राम्रो गरेर पर्फर्मेन्स देखाउँछ उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, जुन ट्रान्सपोर्टेसनदेखि लिएर त्यहाँ जाने प्लेनहरू त्यो सबै चाहिँ उहाँहरूले बेहोर्नुहुन्छ। अनि म त्यो भएको कारणले म सालोमन एथलेट र अनि उहाँले सपोर्ट गरेर चाहिँ म जान्छु। अनि त्यो प्रोग्रामहरूको त्यही अनुसार चाहिँ मेरो एकदम बिजी प्रोग्राम छ, कहाँ कहाँ दौडिने अनि त्यो सबै उहाँले दिनुहुन्छ अनि त्यसलाई नै मैले फलो गरेर दौडिनुपर्छ। हिजो एउटा प्रोग्राम थियो रनिङ 50K, अनि म यहाँ आएँ। अब आउने यो 9 तारिकमा चाहिँ फेरि म फ्रान्स जानुपर्ने छ, फेरि फ्रान्सदेखि इटली कहाँ कहाँ पुग्नुपर्छ। It's amazing life, सोच्दै नसोचेको अब, किनकि पहिले चाहिँ कस्तो हुन्थ्यो भने बोल्न पनि आउँथेन अनि बेपत्तामा जिते जस्तो लाग्थ्यो। न होइन, यसरी के भन्छ आफूले लिड गर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
अहिले जस्तै युरोपहरू त्यस्तो जानुहुन्छ, त्यसले मतलब तलबहरू पनि दिन्छ या जस्ट ट्राभलहरू मात्रै एक्सपेन्सेस?
जस्ट ट्राभल पनि अनि उहाँले यो जुन रनिङको लागि चाहिँ गियरहरू विभिन्न प्रकारकोहरू चाहिन्छ, जुत्तादेखि लिएर लुगाहरू सबै। अनि म जुन कान्तिपुरको एम्बेसडर पनि हो, अनि उहाँहरूको लोगो लगाउने टी सर्टमा लगाएर अनि दौडिने त्यस्तै अब सानो सानो हेल्पबाट म यहाँ आउने, यहाँ आउने पनि म सक्दिनँ होला, तर it's good support भएको कारणले म यहाँ छु। अनि
नेपाल सरकारले पनि तपाईँलाई थुप्रै पैसा 30 लाख दिन्छु भन्ने घोषणा गरेको थियो, पाउनुभयो?
त्यो चाहिँ हजुर यो चाहिँ म के भन्छ यो कसैले पनि अब म एकदम भाग्यमानी ठान्छु, किनकि मैले पाएँ 30 लाख। त्यो चाहिँ जुन मिहिनेत गऱ्यो भने हामीले एउटा के भने हरेस नखाइकन आफूले एउटा गरेर देखायो भने सकिँदो रहेछ अनि त्यसरी पाइँदो पनि रहेछ। जुन हरेस नगरी आफ्नो नखाइकन आफूले निरन्तर दिएर सक्सेसफुल भयो भने गर्न सकिन्छ र लाइक that's happen. हजुर।
जस्तै युकेतिरको नेपाली दाजुभाइहरूले पनि थुप्रै बजेटहरू दिनुभएको थियो अनि घर पनि बनाइदिया हो कि के हो?
यस युकेबाट पनि मलाई चाहिँ जुन मेरो डकुमेन्ट्री देखाएर उहाँहरूलाई देखाएर र उहाँहरूको पनि ठुलो सपोर्ट, उहाँहरूले जुन ठुलो सपोर्ट गर्नुभयो त्यो उहाँहरूले त्यस्तै 30 38 लाखसम्म सपोर्ट गर्नुभएको थियो। जुन त्यसले चाहिँ मैले चाहिँ एउटा चिकन कुखुरा पालन, अब रनिङ गरेर मात्रै लाइफ चल्दैन अब होइन, एउटा गर्नु पऱ्यो भनेर एउटा सानो सानो चाहिँ अब कुखुरा हेर्नुको लागि बस्नु पनि पऱ्यो नि त, त्यो भएको कारणले चाहिँ एउटा सानो एक घर अनि त्यहाँदेखि त्यो कुखुरा फार्म बनाएको छ। अनि त्यो चाहिँ 200वटा कुखुरा पालेछु। अब त्यसलाई बिस्तारै 500वटा हुने, 600वटा, 100 बनाउने, 1000 बनाउने विचार छ।
कुखुरा हेर्न जानु पाउनुहुन्छ?
म चाहिँ दाईहरूलाई एउटा जब भनौँ न, जब जस्तै एउटा उहाँहरूले हेर्नुहुन्छ, म चाहिँ दौडिन्छु अनि भाइ बहिनीहरूलाई पनि पढाउँछु, सपोर्ट गर्छु। अब त्यो पहिले चाहिँ यस्तो हुन्थ्यो भने मलाई कस्तो हुन्छ भने पहिले चाहिँ चना खाने पैसा हुन्थेन, अहिले अब यसरी डेभलप गरेर आफ्नो लागि आफै गर्नुपर्छ, how is possible. अनि लाइक समय भनेको एउटा बगेको खोलामा पानी होइन, कहिले बगिरहन्छ कहिले फर्किँदैन, लाइक that's happen. Then मैले त्यसरी गरेको छु। हजुर।
जस्तै केही गुनासोहरू छ, कसैसँग केही आश छ?
गुनासोहरू चाहिँ यो जुन मैले जुन सम्पूर्ण जुन हङकङमा रहनुहुने दाजुहरू उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनकि जुन गुड्स एकदम ठुलो सपोर्टको लागि अनि I need more support होइन। अब जुन आउने दिनहरूमा पनि म अझै रेसहरू यहाँ कम्पिटिसन हुन्छ अनि यो गोर्खा ट्रेल ब्लेजर रेस चाहिँ अर्गनाइज गर्नुहुन्छ सर्वप्रथम आमा दाई अनि दाईहरू अनि सबै उहाँहरू यो पोसिबल हुँदैछ। हामीले जुन इतिहास राखेको छौँ त्यसलाई चाहिँ अब बिस्तारै यसलाई चाहिँ हामीले बढाउनुपर्छ। अनि म पनि आउँछु अनि म पनि दौडिन्छु, भाइ बहिनीहरू पनि दौडाउने, अनि हामी सबैले यसलाई पनि एउटा इतिहास लाई एउटा बल्झाउने र नाम राख्ने एउटा ठुलो गर्नुपर्छ। धेरै धेरै हजुरहरूलाई धन्यवाद। अनि म पनि पार्टिसिपेट हुन्छु। I am very happy to participate this race competition, वा अमेजिङ। अनि मैले यस्तै रेसहरू पनि नेपालमा गरेर गर्नुपर्छ।
जस्तै नेपालमा पनि थुप्रै नेपाल चाहिँ अब ट्रेल रेसको लागि अत्यन्तै नामी हुन सक्ने ठाउँहरू छ अनि केही जस्तै मनास्लु यस्तोहरू पनि प्रमोट त गरिरहनु भएको छ।
हजुर, मनसुलु, मुस्ताङ अनि अन्नपूर्ण रेसहरू पनि अर्गनाइज मेरो जुन सर हुनुहुन्छ गडफादर, उहाँले चाहिँ रेस गर्नुहुन्छ। म पनि जुन केही सपोर्ट गर्छु जुन हल्का मैले जानेको बुझेको अनि हामी गइराखेको छौँ र उहाँहरूलाई चाहिँ त्यो रेसमा नेपाली दाईहरूलाई बहिनीहरूलाई चाहिँ पार्टिसिपेट गराउने अनि स्पोन्सरहरू खोजेर विदेशमा दौडाउने, जस्तै केही बहिनीहरू हुनुहुन्छ मनसुलु ए जुम्लाको, उहाँहरू अस्ति भर्खर मनसुलु ट्रायल रेस भयो अनि उहाँले जित्नुभयो। इन फ्युचर चाहिँ जुन हरेक कुरा हामी सपोर्टबाटै म यहाँ छु अनि उहाँहरूलाई पनि कसरी हुन्छ सपोर्ट गर्ने र त्यसको लागि कसरी वातावरण मिलाउने त्यो कोसिस गरिरहेको छु। अनि त्यस्तै सानो सानो अनि स्कुलहरूमा गएर पनि यो जुन म उहाँहरूलाई चाहिँ इन्करेज गरिरहेको छु। अब 7 वर्षको भाइ बहिनीहरू पनि they want to be like me, अनि मैले चाहिँ अब कसरी हुन्छ उहाँहरूलाई चाहिँ जुन सहज वातावरण गर्ने कोसिस गर्दैछु। अनि सानो सानो काठमाडौँमा रेस अर्गनाइज गर्छौँ एभ्री मन्थ, जुन काठमाडौँ ट्रेल सिरियस रेस, अनि त्यसमा पनि many guys they involve and they participate, is amazing. हजुर।
केही छ प्रश्न यहाँहरूको?
म सोध्छु, जस्तै मिरा राई जब ट्रेल रेसमा आयो, ट्रेल रनमा, त्यत्तिकै हुँदाहुँदै एउटा मिरा राई भन्ने चाहिँ एउटा ब्रान्डको रूपमा चाहिँ स्थापित भयो। स्टार्टिङ फेजमा भनेको गभर्मेन्टको तर्फबाट।
सहयोग मात्रै गरेर चुपचाप छ सरकार, अथवा तपाईँलाई अझ अन्य सहयोगतर्फ पनि उनीहरूले चाहिँ नि तपाईँलाई आश्वासन दिएको छ अथवा कुनै तपाईँहरूलाई वचन दिएको छ?
अब हजुरलाई थाहा छ नेपालको स्पोर्ट is very crazy. अनि छ नि, के भने अब एउटा गर्ने मान्छेलाई अपर्च्युनिटी पाइँदैन। I am very lucky होइन, एउटा पर्सनल सपोर्टबाट म चाहिँ अब विश्वको नम्बर 2 हुने अवसर पाएँ। अनि लास्टमा I got like that's kind amount होइन, that's also म लकी भएको कारणले अनि कसैकोबाट मैले यो अब त्यो एउटा अपर्च्युनिटी मिल्यो। र अहिले अब I don't know उहाँहरू के सोध्नुहुन्छ, जुन this is मेरो थिङ होइन, उहाँहरूले चाहिँ दिनुभयो भने it's okay होइन। उहाँहरूले अब म चाहिँ के चाहन्छु भने म यहाँ छु तर म ठिक छु, तर जुन आउने म जस्तै दौडेर विश्वमा नाम कमाउने अपर्च्युनिटी राम्रोसँग म्यानेजहरू गभर्मेन्टबाट भइदिए हुन्थ्यो, तर अहिलेसम्म त्यस्तो केही प्रोसेस भएको छैन। अनि म कोसिस गरिरहेको छु आफैले अब सानो सानो रेसहरू अर्गनाइज गर्ने अनि भाइ बहिनीहरूलाई पनि पार्टिसिपेट गराउने, म आफै स्कुलहरूमा गएर पनि उहाँहरूलाई इन्करेज गरिराखेको छु। I think this is त्यो काम चाहिँ उहाँहरूले अब सोच्नु पऱ्यो सबै कुरा। I think बिस्तारै हुन्छ, आशा गरौँ, भरोसा नगरौँ।
त्यस्तै गरेर मैले अर्को पनि सोधिहालेँ। हाललाई अहिले नेपालमा पनि जुन मिरा राईले जुन यो उचाइमा पुगिसकेपछि नेपालमा पनि अहिले ट्रेल रनको चाहिँ नि एउटा क्रेज बढिसकेको छ। जुन एउटा मिरा राईकोमा चाहिँ मिरा राई त्यो दिन्छ हामीले अब फेरि अब प्रत्यक्ष हुन्छ। जस्तै अब राज्यतर्फ तपाईँहरूले जुन एउटा तपाईँहरू भएछ होइन, राई मात्रै जन्मेर भएन, मिरा राईले त चाहन्छ कि त्यो त हजारौँ जन्माउन चाहन्छ। त्यस्तै मिरा राईहरूलाई स्थापित गर्नुको लागि नेपालमै एउटा जुन एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसरी विदेशमा एकजना दुईजना ल्याएर त हजारौँ मिरा राई जन्माउनु त एकदम मुस्किल छ होइन।
हजुर, या
यसमा सरकारले तपाईँहरूले कुनै माग राख्नु भएको छ अथवा छैन?
अब माग त गर्ने, तर उहाँहरूले कसरी गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अब it's very difficult र हजुर मुस्किलै छ।
मुस्किलै छ।
तर म छु नि, म के पोसिबल हुन्छ मेरो साइडबाट म कोसिस गरिरहेको छु। हामी जुन उहाँहरूको जुन हामी चाहिँ सपोर्ट लिन चाहन्छौँ र अरू रनरहरूलाई पनि विदेशदेखि लिएर जुन विदेशको जति पनि रनरहरू छ नि नेपालमै लगेर गुटुङटुङ कुदाउने ठुलो सपना मेरो छ। अब सबै चाहिँ आफू पनि कुद्ने, अरू भाइ बहिनीलाई पनि कुदाउने, विदेशमा जति पनि पपुलर पपुलर रनर छ उहाँहरूलाई पनि कुदाउने र हामी आफै लिड गर्ने मेरो अब के हुन्छ अनि त्यो सिकाउने अनि उहाँलाई एउटा ठुलो अपर्च्युनिटी दिने। जस्तै अब हाम्रो पर्सि गोर्खा ट्रेल ब्लेजर हुन्छ, हामी आफै लिड गर्दैछौँ। It's very हामी we can do everything अनि ठाउँ ठाउँमा कोसिस गरिरहेको छौँ।
हवस्,
Let's see अनि फ्युचर हामी आफै गरौँ।
मिरा राईको एक्लो प्रयासले अहिले यहाँसम्म पुगिरहेको छ। भोलिको दिनमा तपाईँले जुन एउटा नेपालमा एउटा ट्रेल रनको एउटा व्यवस्थापनको विषयमा तपाईँले बोल्नुभयो, राज्यको तर्फबाट कुनै पनि अहिले सुनवाई भइरहेको छैन। जस्तै अब तपाईँलाई चाहिँ तपाईँको विचार कस्तो लाग्छ कि जुन तपाईँले सोच्नुभएको जुन एउटा सोच्नुभयो अहिले पनि भन्नुभयो, हाम्रो नेपालमा पनि एउटा ट्रेल रुट तयार गरेर चाहिँ त्यहाँनिर चाहिँ विदेशी ट्रेल रनरहरूले पनि कुदेको हेर्न पाऊँ रहर छ। यसमा चाहिँ कस्ता खाले पहल कदमी गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो चाहिँ अब हामीले अलरेडी होइन हामीसँग अन्नपूर्ण 100K 50K अनि मुस्ताङ मनासलु ट्रेल रेस भइरहेको छ होइन। त्यसमा चाहिँ कसरी हुन्छ गभर्मेन्टले पनि एउटा इन्भल्भ गरेर कसरी एउटा सहज मात्रै हामी केही लिन चाहँदैनौँ, जस्ट त्यो अर्गनाइज गर्नुको लागि चाहिँ एउटा फुल्ल वातावरण मिलाइदिए जस्ट that's enough. तर अब त्यस्तो पनि हुँदैन, आफूले हामीले गरिराखेको पनि कसरी हुन्छ त्यसलाई चाहिँ ब्लक गरेर त्यसलाई गर्नै नदिने त्यस्तो सोचै हुन्छ। अनि त्यस्तो सो डिफिकल्ट अनि भन्ने कसलाई के भन्ने ढुङ्गा टिपी कसलाई हान्ने त्यस्तो हुन्छ। त्यही भएर अब बिस्तारै बुझ्दै हामी आफैले गर्नुपर्छ। अनि के सम्भावना हुन्छ हामी आफै लिड गरौँ, हामी जुन जुन ठाउँमा छौँ त्यसलाई चाहिँ सक्सेस गर्नुपर्छ।
धन्यवाद।
We are होइन, that's.
Thank you बहिनीलाई। मिरा राई, सरी, यो मिरा राई र मेरो भोइसमा फरक नै यति हो कि। ओके, मिरा बहिनीले कति मजाले भन्नुभयो होइन, सबै बाहिर गएर कुदौँ कुदौँ लाग्ने त्यो चाहिँ सफलता हामी ठान्छौँ, तर मिराको सपना चाहिँ बाहिर गुटुङटुङ कुद्नेहरूलाई चाहिँ नेपालमा लगेर कुदाउने सपना, नेपालको टुरिज्म विकास, त्यहाँको सम्पूर्ण वातावरण बनाउने जो बहिनीको एउटा इच्छा छ। I hope यो सम्भव पनि छ होला, हामी आशा गरौँ। र माया दिदीले फुल पनि लिएर आउँदै हुनुहुन्थ्यो, अघि पनि रोकेँ। यही फुल चाहिँ टिपेर दिनुभयो भने केही फरक पर्दैन, तपाईँले दिनुभएको हो। यसो अन बिहाफ अफ सबै यहाँ शुभ।